हेलो हेलो एभ्रिवान, नमस्ते सम्पूर्णलाई। आज चाहिँ हाम्रो दाईहरू आउनु भएको छ, दाईको साथीहरू 6 जना आउनु भएको छ। हामी चाहिँ उनीहरूलाई पिकअप गर्न आएको। के भएछ? 3 जना जोडी हुनुहुँदो रहेछ। हामी चाहिँ है के भएछ?
यो रहेछ त।
हाम्रो दाई उहाँहरू चाहिँ फेरि कहाँ जानु रहेछ?
होइन होइन क्या दाइ, हिँड्नु हामी।
लेकटाउनतिर जाउँला अहिले म।
कता जाने उहाँहरू?
खै उनी के लिन जानु रहेछ फेरि सुपर छैन।
यहाँ छ्यास
ठ्याक्कै ऊ त्यहीँ छ। युट्युब
अँ यो हो नि त।
हेलो हेलो गरिदिनुहोस्।
ल हेलो हेलो हेलो, सबैलाई नमस्ते।
हाम्रो पहिला फुकुओकातिर हुँदाखेरिको मित्रहरू, उहाँलाई चाहिँ मैले फर्स्ट टाइम भेटेँ हो।
ल त्यता गयो भने लसो ल।
अँ ल
हेलो नमस्ते।
नमस्ते।
आज चाहिँ हामी हाम्रो याम दाईको रुममा सानो पार्टी गर्दैछौँ।
टाढै जानुपर्छ। होइन, रुमतिर जाऊँ न।
ल हाम्रो दाइले केही भनिदिनु नि त यार।
च्यानलको नाम के छ? सब्सक्राइब गर्नु पर्यो, लाइक गर्नु पर्यो।
आमामा ल त्यस्तो भन्ने साथीहरू कहाँ पाउँछ? अब रुममा गएर गरौँ ल।
आज हाम्रो नै
ल अब रुमतिर गएर भेटौँला है त।
गाह्रो हुने हो।
के गाह्रो।
है यता हाम्रो दाई, यता हाम्रो मित्रहरू पाहुनाहरू आउनु भएको छ।
गाइज
भाउजूहरू चाहिँ अहिले बाटो हराएर उता दाइले लिनु जानु लाग्नु भएको छ।
हजुर अँ सिधै यहाँ एउटा भित्रतिर लेफ्टतिर छिर्नुपर्छ क्या।
म झर्छु।
म्याप हेरेर आउने भन्नु त।
त्यो एउटा बुढोले फुलहरू काटिरहेछ नि,
तपाईँ
म झर्छु।
छोरीले
अब चाहिँ हामी
सिधै आएपछि
कतिखेर हालेको नि,
डोरी छोडिदिनु
साइडमा अलि यतै अब
भाउजूले चाहिँ
नछोडिकन।
अलि यतै
साथीहरूलाई लिनु जानु लाग्नु भएको छ।
छोरीले भेट्यो टिकटक जान
कटिङ गरिरहेको छ क्या बाहिर।
म झरेँ है।
आउनु
हजुर
अँ हो,
छोरीले टिकटक।
म दिदीलाई छुट्टै दिन्छु।
ल हाम्रो भाउजूहरू नि आउनुभयो।
त्यो बोल छुट्टै गरेर राख न, त्यो छ त सानो बोलहरू त्यता पनि राख्दैन एकदम भ्याउँदैन क्या सबै।
अब खाना रेडी भइसक्यो। यता छ खाना, भाउजूले हाल्दै हुनुहुन्छ।
तर आजकल त्यस्तो त्यो फुटबल हेर्न पनि बेसी परेन।
यताबाट सर अब खाजा खाने टाइम भयो।
छैन नि, यहाँ कहाँ त्यतिकै त्यो हेर्ने हेरेर अचेल।
ए, म फेरि विदेश जान्छु।
यी आए पछाडि बन्द भयो
हाम्रो भाउजूहरू,
राम्री बहिनीहरू है, दिदी बहिनीहरू,
फुटबल होइन नत्र प्रायः राति फुटबल।
दिदीबहिनीहरू, भाउजूहरू,
यता हाम्रो साथीभाइ
आइतबार चाहिँ राति फुटबल।
हाम्रो पहिलाको फुकुओकाको हाम्रो सर, उहाँको हाम्रो दाई, हाम्रो
दाजुभाइहरू, हाम्रो यता हाम्रो के अरे भेना
आहा दाइ
नानाबानको दाई,
भेना भनेपछि हाम्रो भेनालाई कसले चिन्दैन।
यता चाहिँ हाम्रो दाई,
ए मलाई
यता हाम्रो भाउजू राम दाई, यता चाहिँ मै भइहाल्यो तपाईँहरूको प्यारो मित्र।
यामदाई यामदाई यामदाई।
भलो
ल
अब मेरो यामदाई भनेपछि अब अरूको त नि
अब हामी खानातिर जान्छौँ लाग्छौँ है त।
नभन्नु के भेना।
सब्सक्राइब गर्नु भएन।
ओ हाम्रो सरले बाइक कुदाएर आउनुभयो। आमा वेट, ल ठिक छ।
चलेर मान्छेहरूको है।
ओके हो नि है।
हो तेरो भए ल
हामी साइतामाको खावागुचीबाट
तपाईँहरू पनि हामीसँग जोडिनु होला
जोडिनु होला। अहिले भर्खर आइहाल्नुहोस्,
अहिले भर्खर। ल त्यहीँ बस्ने त रहेछ, हामीलाई त्यस्तै तर्साइदिने।
आइहाल्नुहोस्, हजुरहरू एकदम छिटो आउनुहोस्,
के हालचाल छ?
अँ ल अब हाम्रो मित्रले भनिसक्नु भएछ, घन्टी बजाइहाल्नुहोस्, राम्रो राम्रो भिडियोहरू हेरिहाल्नुहोस् होइन?
घन्टी बजाइहाल्नुहोस्, आइहाल्नुहोस्। अब गोल्डन विकको नयाँ अफर,
सही हो त, गुड गुड
गोल्डन विक
यसो गरौँ हुन्न, अहिले कता कता जाने हो जाउँ होइन, अनि बेलुका चाहिँ फेरि चट्ट सिन्जुकुतिर अथवा त्यतैतिर यसो झिलिमिली चट्ट हल्का पारामा क्या होइन,
भन्नु ल। अँ
टक्क क्यान
अलिअलि एक दुईवटा लाउनु पनि पऱ्यो होइन,
चिसो गर्मीमा पसिना पखाल्नु,
छुट्टी मनाउनु पऱ्यो क्या होइन।
ल
पसिना पखाल्नु पऱ्यो। से मान्छे हो से मान्छे हो के
हजुर। अँ त्यो यता चाहिँ हाम्रो भाउजूहरू, यता हेरिदिनु भाउजूहरू।
पा
ल हाई। यता चाहिँ हाम्रो दोस्तहरू,
हेलो हेलो,
हाम्रो सबभन्दा भाइ चाहिँ उहाँ हो, सबभन्दा कान्छो भाइ हो।
म कान्छो भाइ भन्नु नि त।
के भन्नु गाह्रो छ।
हेलो
ल गोल्डन विकको स्पेसल अफर,
अफर अहिले घन्टी बजाइहाल्नु,
टिकट काटिहाल्नुहोस्।
टिकट काटिहाल्नुहोस् रे।
अहिलेको नयाँ बोक्सीको घरको आएको छ।
अब हामी चाहिँ यहाँबाट अन्डरग्राउन्डबाट चट्ट लाएर
अरे
कोसीगया लेक टाउन जान लागिरहेछौँ। यहाँबाट चाहिँ अन्डरग्राउन्ड हो। भित्र छिरे मात्रै चिसो हुन्छ, आनन्द हुन्छ क्या होइन?
अरे
आराइजुक यस्तो छ भित्र, भित्र गएपछि चिसो आनन्द। बाहिर चाहिँ अलि 30 डिग्री छ, तलबाट माथि यस्तो देखिन्छ।
कस्तो ओह्रालो क्या
ओह्रालो हाम्रो भित्रभित्रै यस्तो छ स्टेसन। तपाईँ क्या हिरो देख्नु भयो यार?
हो र होइन, हजुर हो नि त टक्क।
हामी चाहिँ पहिलादेखि सँगै काम गरेको साथीभाइ हो। आज बेला बखत मौकाले भेट भयो, चट्ट लगाएर उहाँहरू भाउजूहरू नै आउनु भएको छ। भाउजूहरूलाई अहिले सेवकाई गरिदिनुपर्छ। अहिले कुन चाहिँ जोडी चाहिँ कुन चाहिँ हो भनेर होइन। ल पख्नु है त, अहिले देखाउँछु म तपाईँहरूलाई। अहिले चाहिँ हामी स्टेसनमा आइपुगिसक्यौँ। हाम्रो चाहिँ अहिले यो रातो भएको ठाउँ चाहिँ अहिले आरआइजीको हो। यहाँबाट हामी यता हिगासिकागुची जाने हो, 270। यहाँबाट चाहिँ चार्ज गर्ने हो। तपाईँहरूले कार्ड यहाँ राख्नुपर्छ, मोबाइलहरू कार्डहरू। अनि यहाँ कति चार्ज गर्ने हो चार्ज गर्ने, थिच्ने, अनि त्यहाँबाट यहाँबाट चाहिँ पैसा हाल्ने, अनि चार्ज हुन्छ।
सबैको त्यही। तपाईँ कार्ड टच गर्नु नभएन र नि।
अनि त्यहाँबाट चाहिँ मेरो चाहिँ मोबाइलमै चार्ज गरेको छ, त्यही भएर चार्ज गर्नु पर्दैन। यसरी टच गर्नुपर्छ, यस्तोमा यसरी टच गर्नुपर्छ। यसरी टच गरेपछि यसरी पैसा देखाउँछ, कति काट्यो भनेर तपाईँहरूको ब्यालेन्स सबै यहीँ आउँछ है। यो चाहिँ अन्डरग्राउन्ड हो साथीहरू, अन्डरग्राउन्ड हो। त्यो टोयलेटको सुविधा पनि छ। आउनु, यो चाहिँ हाम्रो भाउजू अनि टन्नै छ। हामी 6-9 जना छौँ है, जान लाग्यौँ हामी। हाम्रो भाउजू लजाउनु भएको छ, आन्जना भाउजू लजाउनु भएको छ। माछिगाहरू नआयो यामसान यामसान धेरै नै। अब हामी चाहिँ यताबाट यता जाने हो, यताबाट चाहिँ टोकियो जाने हो। हामी चाहिँ अब यता जाने हो। अन्डरग्राउन्डको स्टेसन चाहिँ यस्तो हुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ रेल गुड्ने हो है। ल अब हामी चाहिँ ट्रेन आएपछि जान्छौँ।
हाई हाई रसे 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 जो जो
ट्रेन आयो साथीहरू, ट्रेन चाहिँ यसरी आउँछ है यहाँ अन्डरग्राउन्डमा चाहिँ सर यो चाहिँ अब कति लामो छ ट्रेन।
यसरी खोलिन्छ, यो अहिले बन्द छ होइन, तर हेरिराख्नु
यसको डोरहरू यस्तो यस्तो छ। यो डोरहरू चाहिँ अब अटोमेटिक खोलिन्छ। यसरी खोलेपछि मान्छेहरू त्यहाँबाट छिर्छ।
ल हेर्नु बालेन
बालेन हाम्रो बालेन सरले नि यस्तै बनाइदिनु पऱ्यो।
ए आएर ल ल ल
ल अब म चाबी लगाइदिन्छु है साथीहरू, यसमा चाबी लगाइदिन्छु मैले अब। 1 2 1 2 3 हो, एकैचोटि भयो स्याट। ल ल अब यहाँबाट चाहिँ कोटेश्वर
कोटेश्वर
कता कता जान्छ, रानी पोखरी कता कता जान्छ है साथीहरू।
हामी चाहिँ धरहरा गइन्छ अहिले।
Bye bye. अब त्यो चाहिँ अब गयो, अब त्यो चाहिँ अब गयो उता।
सिनियोकामा
हामी चाहिँ अब यताबाट जाने हो।
हाम्रो मित्र डान्स दिनुहुन्छ।
बक्सीको भाइ
हाम्रो दाइको डान्स हेरौँ त ल एकचोटि, उहाँको डान्स देखिसक्यो, दाइको मुड छैन अहिले, हाम्रो दाइ पनि।
यो डान्स अरे ऊ त्यो पार्कको छेउमा नाचौँ न नि है।
ल
डान्स आउने औषधि खाएकै छैन नि त अहिले।
यसो ठ्याक्क त्यो हावा चलेर पानी
आज हाम्रो दाइ त्यो त आएको छैन, हाम्रो भाउजू र याम दाइ र भाउजूको डान्स हेर्नुपर्छ है आज है। हाम्रो भाउजूहरू
होइन, यहाँ बुढाको डान्स त
हाम्रो जोडीको सेउखाइ गरिदिउँ कि दाइ, यता आउनु कि तपाईँ? ओ दाइ यता आउनु न।
बरु हाम्रो बहिनी नाच्नुहुन्छ जान्न
भाउजूले दाइलाई सिकाएको छ।
उहाँ मोटे दाइ छ नि, उहाँ मोटे दाइको
ए यहाँ हेर्नु कस्तो दामी रहेछ चरा,
भाउजू अनि हाम्रो याम दाइको जोडी त भइहाल्यो। अनि हाम्रो यता भाउजू दाइ तपाईँको जोडी देखाइदिनु त, उहाँको उता छ अनि हजुरको चाहिँ यता बिजी हुनुहुन्छ।
चरा क्या बिजी हुनुहुन्छ अहिले च्योत्तमा।
हेर्नु गाइस, म मात्रै हो क्या यहाँ जोड्नु भएको चाहिँ होइन?
हजुरको चाहिँ अघि ट्रेनमा सुत्नुभयो?
अँ
बिल्कुल गलत कुरो हो त्यो।
मेरो बुढीले हेरिरहेको छ होला, फेरि बुढीले मार्ला होइन, म पनि सिङ्गल त होइन।
सजिनाले फेरि
अनि ल ठिक छ।
बिल्कुल बिल्कुल भनेर
बिल्कुल बिल्कुल त्यसो नि गरेर यसो हाना गर्नु।
ए
यो रक्सी आउने बेला त।
ल साथीहरू, हामी चाहिँ अब ट्रेन झऱ्यो, झर्ने बेला भयो, अब ट्रेन चेन्ज गर्नुपर्छ। आज चाहिँ यहाँ के हो,
JR 武蔵野線はお乗り換えです。1番線の
football programme रहेछ कि के हो? उरावा रेड्सको लुगा लगाएर सबै एउटै लुगा लगाएर हेर्नु त, उरावा रेड्सको लुगा लगाएर सबैजना
गोल्डन लिगको न्यू अफर है, न्यू अफर फुटबलको ए डिभिजनको फुटबल
यो उरावा रेड्सको लुगा लगाएर सबैजना हेर्नु त, सबैजना ट्रेन लास्ट प्याक छ। मान्छे हेर्नु सक्नुहुन्छ यहाँ, यस्तो मान्छे धेरै हुने ट्रेन होइन यो खास।
यो नयाँ अफर।
हेर्नु मान्छेहरू बब्बाल छ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले सबै त्यो उरावा रेड्सको लुगा लगाएर। हामी चाहिँ फेरि त्यहाँ, हामी चाहिँ त्यहाँ जाने होइन, आज गेम रहेछ उरावा रेड्स त्यो उरावा स्टेडियममा।
हामी चाहिँ कोच दिने
हामी चाहिँ यताबाट हेरिहाल्छ नि, हामी घर घरै हेरिहाल्छ नि, उहाँ जानुपर्ने कुरै छैन। हामीले चाहिँ चलाएको हो त्यो, होइन होइन दोस्त?
हो, हामी कोच हो।
हामी को छौँ?
यहाँ चाहिँ यस्तै चोरहरूको नामहरू चाहिँ यस्तै पत्ता लगाएर 300 मान दिन्छ अरे है, त्यही भएर यस्तो काम नगर्नु होला।
यहाँ चाहिँ यिनीहरू चाहिँ नराम्रो काम गरेकोहरूको थाहा भयो भने 300 मान भने चाहिँ 30 लाख यस्तो पुलिसहरूले यस्तो नोटिस जारी गरेको हुन्छ।
कसैले चिन्नु भएको भन्नुहोस्, 300 मान आउँछ।
यो हो उरावा रेड्स। यसको चाहिँ आज होम टाउनमा लिग हुँदैछ कि के हो, गेम हुँदैछ कि के हो है, त्यही भएर हेर्न सक्नुहुन्छ तपाईँहरूले पुरै त्यसकै ड्रेस लगाएर। すいません、今日って浦和スタジアムに何かゲームありますか？
試合あります。
試合
試合、はい。
レッズとどこですか？
すみません、ちょっとわかりません。
ああ、だから混んでますね。ありがとうございます。बुढाबुढीदेखि लिएर भर्खरकोदेखि लिएर है, हेर्नु त सबैले यही लुगा लगाएर, कोहीले त्यसको गलबन्दी लगाएको छ, कसैले टी सर्ट लगाएको छ है। यिनीहरूको चाहिँ हो क्या। ओ यसले पनि लगाएको छ। हो हेर्न सक्नुहुन्छ। ल आमा त्यही यताबाट रहेछ हामी जाने। मान्छे चाहिँ बबाल हो है भाउजू है। आज चाहिँ यो उरावा रेड्सको त्यो उस रहेछ कि, हेर्नु जापानिजहरू यहाँ गेम हेर्न जानलाई
10 वर्षपछिको गेम रहेछ यो,
हो। हामी पनि जानुपर्ने यार, हामी पनि यहाँ जानुपर्ने खास त है।
10 वर्षपछि।
यहीँ अब त्यो ट्रेन सिधै गएपछि एक दुई स्टेसन उता हो कि, लास्ट स्टेसन
यहाँ यो हेर न, जिउनेन बुढीले
हो। 10 वर्ष पछाडिको यो गेम रहेछ। को उरावा रेड्स को रहेछ है? स्टेडियम चाहिँ यो हो।
अनि
ओलम्पिक गरेकै ठाउँ हो त नि, वर्ल्ड कप गरेकै ठाउँ हो त नि दिदी भाउजू त।
टिकट मगाउनुपर्छ कि भाइ?
टिकट त होइन, टिकट त पहिल्यै काटिसक्यो होला, नत्र भए त पाउँदै पाउँदैन। 10 वर्ष पछाडिको गेम हो अरे, त्यही भएर यहाँको मान्छेहरू चाहिँ आफ्नै होम टाउनमा भएको भएर हेर्नु त भर्खरको नानीहरू। ओ यो पनि बनायो हो।
बेलुका आउँदा यसो
ल ल अब यति हो। मान्छे चाहिँ बवाल छ आज त यहाँ टोकियो स्टेसनभन्दा कम छैन है साथीहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हाम्रो दाइलाई यहाँ वान प्याक हान्न मन लागिसक्यो। आमामामा त्यत 今日は見てください、ご覧ください。今日浦和レッズとどっちかの試合あるそうです。ほんまに10年ぶりの試合みたいですね。マジでマジですごいですよ。これは東川口駅です。こんなに人入ってくるのは今日初めてだと思いますよ、こちら。みんな浦和レッズのサッカーの、T シャツとかを聞いて応援に来てます。でも僕らは別のところ行きます。じゃあね。皆さんももし時間あれば見に行ってください。うわ、マジ最悪。人が最悪多い。東川口駅前आइपुग्यौँ हामी। हेर्नु साथीहरू, बाहिर यस्तो छ, हिगासिकावागुची स्टेसन हो। यता चाहिँ ट्याक्सीहरू बसहरू पाउने ठाउँ हो। हेर्नुहोस्, वाउ, हाम्रो ग्रुप चाहिँ यहाँ छ। यहाँबाट चाहिँ सायद अलिकति थोरै हुन्छ होला मान्छे।
खै है कति।
ल हेर्नु साथीहरू, आज चाहिँ बबालै रहेछ। के रहेछ यहाँ, के भएको यो आज? के हो को दोष तानो?
दसैँको अघिल्लो दिन है आज।
यहाँ चाहिँ दसैँ लाग्यो है, हेर्नुहोस्।
सिट त कहीँ पाइनँ है, यो लाइनमा त पाउन।
होइन आज यहाँ मेला दसैँ लाग्यो रहेछ है दाइ।
हो भने।
हाम्रो मान्छे बबाल छ।
म त समात्नै पर्दैन मान्छे यस्तो त पिल्ल जस्तो। बेलुका रोटी खानु राम्रो हो।
होइन, भात खाए पछाडि चारवटा रोटी खाने भनेको छ अरे क्या डाक्टरले।
होइन, त्यति जाँगर गरेर बनाउन सके त राम्रो हो।
まも なく南 越谷、南越谷、お出口 は左側です。
हो है, होइन जाँगर गरेर।
हेलो गाइज, हामी चाहिँ आइपुगिसकेका छौँ कोसेगया लेक टाउन। लेक टाउन
उता तपाईँहरू बस्नु नि साइकलमा
हाम्रो ग्रुप सबै यहाँ जम्मा भइसकेको छ। हाम्रो दाइ, दाइ पुरै हिरो भएर।
जन्मजातै हिरो नि।
ठाउँ राम्रो छ नि त, सबैले खिचौँ न के भएर होइन र?
स्टलहरू नि लाहा नि आज है।
हजुर
के हो त्यहाँ स्टल लाहा अस्तिको जस्तै हामी पहिला आउँछ जस्तै।
अँ लाहा है, भित्र नजाने कि केही किन्नु छैन। अनि हामी बाहिर बाहिर बरु पोखरीहरू टक्क फ्रेस हुन्छ।
पोखरी ह।
पोखरी छ
अँ यहाँ पोखरी ह।
त्यतै
टाउनै त्यही हो नि साथीहरू, तपाईँहरू नै आउन सक्नुहुन्छ यहाँ। जेआर कोसेगया रेक टाउन भनेर छ है। यहाँ चाहिँ तपाईँहरू मुसासिनो लाइनबाट आउन सक्नुहुन्छ। ठाउँ एकदम दामी छ। एवन मोरो हो यो। अनि तपाईँहरूले चाहिँ यहाँ जस्तो भन्छ जे भन्छ त्यही किन्न पाउन सक्नुहुन्छ। लुगा फाटोहरूदेखि लिएर सपिङ गर्ने ठाउँ चाहिँ यहाँ चाहिँ बब्बाल हो। जति घुमे पनि है एक दिनै लाउँछ। हेलो हेलो भन्नु। यहाँबाट चाहिँ बस पनि लाग्दो रहेछ।
त्यहाँ नि पाउँछ नि।
तर ठाउँ सही छ नि है साथीहरू।
सेल लाएर रहेछ नि, सेल लाएर रहेछ
हजुर सेल यहाँ जहिले पनि लाउँछ।
जाऊँ न जाऊँ हेरौँ।
फ्रीमा, फ्री मार्केट।
यहाँ
जोखेर जोखेर लाने अरे किलोको हिसाबले।
यहाँ चाहिँ पुलिस हुनुहुन्छ।
चाहिँ हाम्रो मामा घर हो। नराम्रो काम यताउता गऱ्यो भने यहाँ
दसैँमा तिहारमा अब आउनु मन लाग्यो भने भन्नु होला।
तिहार होइन, दसैँमा र जनै पूर्णिमा।
मामा घर हाजिर हाजिर हुनुपर्छ यहाँ। त्यही भएर राम्रोसँग हेर्नुपर्छ होइन।
हो त।
लोटो काट्नुपर्छ कि के हो?
अँ यार है, 5 करोड पऱ्यो भने त
लोटो काटेर 5-7 अर्ब
यही मान्सुन किनेर बस्नुहुन्थ्यो
भाडा नआउने।
भाडा।
रोतरी रे नो निका नि ओरोसु ओरोसी किन्सी। यो सामानहरू यो गाडी ल्याएर यो यहाँ झार्न चाहिँ पाउँदैन होला भने जस्तो छ।
100 मिनटमा 100% चार्ज हुने अनि 100 मिनटमा ट्राफिकमा हुने खाले मोबाइल।
यहाँ चाहिँ सस्तो बजार हाट बजार लागेको छ है, हाट बजार लागेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
100 रुपियाँ पनि छ है। तपाईँले जतिको किन्न चाहनुहुन्छ त्यतिकै छ।
100 रुपियाँको सामानहरू, लुगाहरू, नानीको लुगाहरू हो। खेसोइन यो चाहिँ डिभिडीहरू, लुगाहरूदेखि लिएर यो चाहिँ हाट बजार है साथीहरू, डलहरू छ यहाँको हाट बजार हो।
मेन त यो आमाको बच्चाहरूको लागि रहेछ।
यहाँ चाहिँ अब हाम्रो दिदीबहिनीहरूको लागि कपाल बाँध्ने कुरा। ओनिगिरी मो आरिमास, ओनिगिरी मो आरिमास, ओ चुरी दोगु मो आरिमास ने।
सकना
फिसिङको उसहरू पनि रहेछ, बेच्नलाई हो कि के हो त्यो चाहिँ थाहा भएन। सुटकेसहरू पनि रहेछ है दोस्त, 2500मा ल यो सुटकेस।
हजुर हजुर,
हेर्नु साथीहरू, यो सुटकेस चाहिँ 2500मा है। कसैलाई हाई
500 येन।
ちょっと今一周してまた。はい、ありがとうございます。また来ます。2500को लागि सुटकेसलाई 2000मा लैजाऊ रे। अनि माछा मार्ने त्यसलाई चाहिँ डाँडी 500 रे।
500।
डाँडी के डाँडी भन्छ के भन्छ त्यसलाई? डाँडी त भन्दैन हो दोस्त है। हेर्नु गाडीहरू पनि बोपाल छ। अँ यार पर्स है, तर के बबाल बबाल रहेछ। यहाँ चाहिँ गाडीहरू छ, पर्स पनि छ।
कहाँ गयो अरू?
खोइ के भाउजूहरू कता जानुभयो? ऊ त्यहाँ फोटो खिच्दैछ यार, भरे हराउँछ क्या फेरि यस्तै। बोलाइ ल्याउनु त,
फोटो खिच्नुपर्छ, आउनु
फोटो त अहिले खिचिहाल्छ नि हामी त भने।
क्यामेराले है।
क्यामेराले म भ्याट भ्याट खिचिदिन्छु नि, जोड जोडीको फोटो खिच्नुपर्छ ल।
एकचोटि आउनै पर्ने ठाउँ रहेछ यो, सम्झिनुहोस्।
अँ एकचोटि सबैले एकचोटि जापान आयो भने एकचोटि आउनै पर्छ यहाँ
लेक स्टेसनै रहेछ,
लेक टाउन।
लेक साइड पोखराको।
लेक साइड, अँ पोखराको लेक साइड। हाम्रो बालेन सरले अब के साइड बनाउँछ अब काठमाडौँमा, अब पोखरामा लेक साइड भइसक्यो, यहाँ चाहिँ लेक टाउन।
हाम्रो क्यामेराम्यानहरू उहाँ दुई दुईजना हुनुहुन्छ, गाह्रो छ उहाँ
अँ हाम्रो भाउजूहरूलाई फोटो खिचिदिनु पऱ्यो कि के हो है। हाइट
है। पुलिसकै अगाडि खिचिदिनु भयो।
ल खै हेरौँ रे,
कस्तो आएछ त्यहाँ
खै कस्तो कस्तो आएछ देखाउनु त हाम्रो क्यामेरामा।
ल कस्तो आएको राम्रो छ नि।
खै आमा ए यहाँ देखाउनु राम्रोसँग।
म फेरि फोटो हेर्न लाग्न।
आमा थेत तेरिको टल्केर आँखा हेर्नै सकेन हो, कति राम्रो देखियो हो तपाईँहरूलाई। राम्रो आएर रहेछ, लिनै आउनुपर्ने ल फोटो खिच्नलाई यहाँ। म अहिले क्यामेराले खिचिदिन्छु
एउटै ठाउँमा धेरै उतातिर नै खिच्ने आउनु त टाइम छैन।
ल ल
ल।
हाम्रो भेना पुरो भेना हेर्नु यस्तो हुँदै रहेछ।
ए फोटो खिच्न पुरै हाम्रो भाउजू क्यामेराम्यान, अर्को भाउजू चाहिँ पुरै फोटो खिच्नलाई ठिक छ,
होइन होइन, ठाउँमा पाउने ठाउँमा किनकि गाह्रो हुन्छ।
पोज दिनलाई सरी। अन्त केटाहरू त अब फोटो खिच्न मन लाग्दैन नि त।
अब ड्राई फिसिङ चाहिँ उता सिन कोइनतिर गर्ने हो कि? कोइन त्यत्रो युमे कोइन रहेछ त।
त्यो बोबाल एरिया बवाल ठुलो रहेछ यहाँ पनि। पहिले नै आउनु त आएको थियो त्यहाँ आउटलेटहरू अनि त्यहाँदेखि त्यो लेक टाउनको त्यो भित्रको यनमोरहरू मात्रै हेरेको थियो। यहाँ त बाहिर धेरै आएको थिएन। यहाँ यता चाहिँ पानीको पोखरी छ, त्यसलाई नै लेक भने हो। अनि टाउन चाहिँ अब बजार भइहाल्यो, त्यही भएर लेक टाउन नाम राख्या हो। यतै दामी मान्सुन।
यो त खतरा महँगो होला है यो मान्छे
यो त मान्छे हो एक स्टेसनको अगाडि अनि यत्रो ठुलो सपिङ मार्केट छ है, बबालै होला नि।
भाडा। यो 1.5 लाख होला नेपाल।
अँ एउटा कोठालाई त्यस्तै होला। उहाँ पनि यत्रो ठुलो रहेछ है।
दामी रहेछ कि है ठाउँ त। आम्मा हेर्नु त पुरा लेक साइडको फेवाताल आयो कि टक्क है।
अँ फेवातालमा साइली कता गएको थियो उनीहरू?
ए डुङ्गा
उता जाऊँ न। ल आज हाम्रो गाइड याम सर, मिस्टर याम।
लेक साइडको फेवाताल
त्यो घरको डिजाइन खतरा लागेन तपाईँलाई? हेर्नु त।
हो, दामी रहेछ। यो त छेउको है,
अँ हो, त्यो घरको डिजाइन दामी लाग्यो क्या, हेर्नुहोस् त। ल साथीहरू, आज घाम निकै चर्केछ, तर यो लेकको हावा छ, त्यही भएर सिरिर हावा पनि चलेको छ। आज 30 डिग्री छ खासमा भन्नुपर्दा, तर त्यस्तो गर्मी चाहिँ फिल भएन। यहाँ अलिकति खुल्ला ठाउँ भएर
दामी रहेछ,
दामी रहेछ।
राम्रो छ है, खुल्ला छ अलिक।
दामी रहेछ। अरू
सट्ट हेर्नुहोस् ए हाम्रो बाउ चाहिँ अरू के हो के, पुरै जुम गरेर देखाइदिनु पऱ्यो। के भयो, छिटो आउनु। ओ चाहिँ दामी छ ठाउँ, हेर्नुहोस्।
मान्छे नै बसेको त आज त। कसरी जान्छ र? ऊ त्यहाँ ऊ हामी नि जानु त डुङ्गा हुन्न।
डुङ्गोमा गयो होला नि, गए नै हुन्छ। वाउ कस्तो दामी, फेवातालभन्दा कम छैन हौ साथीहरू। ल
म माथि छोपेँ अब हो।
बबाल छ। हाम्रो बालेन सरले नै काठमाडौँमा एउटा यस्तो बनाइदिनु पऱ्यो क्या, होइन दोस्त?
अहिले त्यो रानीपोखरी पुरेर के अरे अहिले खत्रै बनाएको जस्तो लाग्यो हो।
रानीपोखरीलाई पुरै पुरिदिएको, पानी पुरै हटाएर।
हटाएर अहिले खतरा बनाउनु लाउनु भएको न्युज आयो नि।
ए थैट, हाम्रो दुईजना सरहरू भाउजूले पुरै फेरि
मुख बन्द गर्नु न।
यहाँ चाहिँ दामी रहेछ, त्यो पानी चाहिँ फुर्र आउने रहेछ, तर दामी हो है।
धेरै उता चाहिँ नजाऊ है अब।
ल बबाल छ ल। हाँ
ल बुमऱ्याङ बुमऱ्याङ,
ल लिम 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 ल हान्नु ल हान्नु हान्नु हान्नु
ल कामी सर्ट हान्नु।
ल ठिक छ ठिक छ ठिक छ।
शीतलमा टक्क आनन्दले
मलाई फेरि रक्सी खानुभन्दा पानी खान गाह्रो हुन्छ नि त, उस्तै हो नि त।
ओइ पानी कति बोकिरह यार।
बाहिर चिसै छ, भित्र बाहिर मात्र चिसो छ।
काटेर हाल्ने गर्ने।
हाम्रो ग्रुप आज यहाँ जम्मा भएको छ।
तिमी नखाऊ भाउजू भने तिमी त जाँड लिएर बसेछौ नि है।
हाम्रो भाउजूले के खानु भएको?
नै अहिले केही
केही नखाने?
हाइबर
सबभन्दा सोझो हाम्रो भाउजू रहेछ, छेट्टै केही नखाइदिने।
कोक नि नखाने है।
अँ कोकले पनि लाग्छ भाउजू, खानुहुन्न। जापानको त कोक पनि अहिले फेरि रक्सी हो त नि।
कडा यार, आज मलाई दिउँसो बिहान खाएको कोक त्यो
सबै एउटा ठाउँमा गर्ने अनि त्यहाँ
कडा लागिरहेको थियो, अब पानी मिसाएर खान पनि अप्ठ्यारो लाएर अनि
ल हामी चाहिँ अहिले यहाँ चिसो खान बसेको,
कहाँ
त्यही भएर आएर धान नसकेर एकछिन सुतेँ नि त।
गर्मी भएर भयो।
उहीँ सुत्नु अब
यहाँ
चस्मा, मेरो चस्मा भाँच्चियो, मेरो ब्यागको भाँच्चियो।
किनिदिउँला किनिदिउँला
महिनामा 2-3 लाख कमाउने मान्छेले एउटा क्यामेरा एउटा चस्मा होइन त है?
किनिदिउँला किनिदिउँला।
भाउजूको चस्मा भाँच्यो रे।
45 लाखको
तिम्रो कुरा आउने बित्तिकै कार्डले
लेमन सावा।
दुर्गा प्रसाईले दुबईको कसले दियो?
60 लाख।
यो हो यो दुर्गा प्रसाई
ल हामी अब एकछिन खान्छौँ।
यो हो कि साउदीको राजकुमार।
बाहिर चिसो छ नि।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night, wanna dance to the light.
ल साथीहरू, हामी चाहिँ अब है कोक सोक चिसो सिसो है के के खाएर साथीहरूले चाहिँ बियर खानुभयो। मैले चाहिँ पानी कोक फेन्टाहरू खाएँ। अब चट्ट लगाएर हामी चाहिँ यहाँबाट बिस्तारै जान्छौँ होला। तपाईँहरू पनि आउन सक्नुहुन्छ, ठाउँ धेरै राम्रो छ। यो चाहिँ साइतामा केनको कोसिगयासी लेक टाउनमा छ, लेक टाउन हो सरी। यहाँ चाहिँ तपाईँहरू सपिङ गर्नलाई एकदम बेस्ट छ ठाउँ। तपाईँहरूले यो मल घुमेर एक दिन लाग्छ। तपाईँहरूले के चाहिएको छैन किन्नुपर्ने कुराहरू, लुगाहरू, लुगाफाटोदेखि लिएर सबै कुराहरू पाउँछ। त्यही भएर तपाईँहरू अब यो नजिकै हुनुहुन्छ भने तपाईँले सपिङ गरेको साथसाथै यो लेकहरूमा सानो सानो बोटहरू छ, त्यो बोटहरूमा पनि तपाईँहरूले सफर गर्न सक्नुहुन्छ। अनि यो रुखको मुनि मुनि बसेर तपाईँले यसरी हामीले जस्तै यो चिसो सिसो खाएर तपाईँहरूले होइन रमाइलो गर्न सक्नुहुन्छ। ग्रुपमा आयो भने झन् बेस्ट, जोडी जोडी आए पनि दामी नै हुन्छ। फोटोसुट गर्नको लागि नै एकदम बेस्ट छ। हामी चाहिँ सबै जोडी हो, उहाँहरू चाहिँ 8जना हुनुहुन्छ, म चाहिँ एक्लै हो। मेरो बुढी चाहिँ अहिले मसँग नभएर म मात्रै हो, उनीहरू सबै जोडी हो 8जना, अनि प्लस म एकजना 9जना। आज चाहिँ खासै प्लान त थिएन, मलाई चाहिँ दाइले अब मेरो यता आफन्तहरू पहिलो काम गर्ने साथीहरू आउनुहुन्छ, तिमी पनि सँगै जाऊँ है भनेर अब पहिला सँगै काम गरेको साथीहरू अनि दाइ पनि रहेछ, अनि त्यतिकै चिनजान भयो, पहिले चिनजान भएको हो। अनि अरू भाउजूहरू चाहिँ सबै आजै भेट भयो। हेर्नुहोस् यस्तो छ, रमाइलो छ। अब लगभग सकिन लागिसक्यो, तपाईँहरूले अब देख्न सक्नुहुन्छ सबै चिल अवस्थामा हुनुहुन्छ। ल साथीहरू, आजलाई चाहिँ भिडियो यहीँ इन्ड गर्न चाहन्छु। ल साथीहरू, अहिले चाहिँ हामी यो मलभित्र आयौँ। मलभित्रको माहौल चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। कति गोरु देखेको भयो यो गोरु न गोरु देख्ने रहेछ हौ। ओ मान्छे त बबाल छ, बबाल छ है। चाहिँ यहाँ अहिले दुईजना हराएर हामी चाहिँ यहाँ अहिले उनीहरूलाई खोज्दैछौँ।
जस्तो लाग्यो उहाँ एक देखेको नि त्यो ए लिफ्ट टाढो अनि उहाँ होला क्या।
कता गएछ हाम्रो साथीहरू दुईजना? साथीहरू दुईजना हराएको अवस्था गाइज। साथीहरू हामी चाहिँ अहिले सेकेन्ड फ्लोरमा हो, तल देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँबाट तल यस्तो देखिन्छ, मान्छेहरू पनि बबालै छ, भिड चाहिँ बबालै हो। अब यहाँ जापानमा 2 दिन सार्वजनिक बिदा छ नि त, त्यही भएर मान्छे भिड भयो हो अहिले चाहिँ। वाउ, कता जानुभएछ हौ दुईजना दाइहरू, कता जानुभएछ हौ? ल हामी चाहिँ यहाँ सपिङ गरेर बाहिर निस्क्यौँ चट्ट लाएर।
कपाल छोड्न पर्छ ल बाँध्दा भन्दा होइन,
हामी चाहिँ
यो होइन कपाल
ल भन्नु त दुई चार शब्द।
एडिडासको हेरेको, एडी मार्टको,
एबिसी मार्ट
एबिसी मार्टको त्यो
केही पनि पाएन है, हामीले भने जस्तो पाएन है। सबै सस्तो के है, सबै सस्तो भयो क्या।
तर ठाउँ अनुसारको
हामी त महँगो भन्दा नलाउने मान्छे होइन, महँगो भन्दा नलाउने मान्छे त्यो 20-30 हजारको त
के छ हजुर?
अलि सस्तो भयो कि, तर महँगो खोजेको सस्तो रहेछ।
कहाँ सस्तो सामान त कहाँ किन्छ त नि, होइन त?
त्यही हो, सस्तो भएर किन्नु।
सस्तो भएर किने होइन, त्यही बुझौँ न अब।
भाउ 24-25 छ भने त के
उहाँ बटरफ्लाई खतरा। ल अब हाम्रो भाउजूहरूसँग छुट्ने टाइम पनि हुन थाल्यो। सबैलाई बाई बाई। म चाहिँ अब म कावागुचीबाट, यो गाइस कावागुचीबाट छुट्टिन्छु, तपाईँहरू चाहिँ त्यहाँबाट सिधै जानु।
होइन, अब राम्रो सिरुवाको चौबाटो हेर्ने।
ल ल भाउजूहरू बाई बाई गर्नु त, बाई बाई गरिदिनु ल अब, बाई बाई।
ल बाई बाई गरिदिनु।
म चाहिँ गएँ ल है त, ल ल है त, ल ल ल हवस् ल बाई बाई।
ल सी यू है, मस्त भेट भइन्छ।
ल म पनि बाई बाई गर्छु ल। तपाईँहरूले होइन मेरो यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू हेर्नुको लागि चाहिँ मेरो युट्युब च्यानल दीर्घ सजी भ्लगलाई माया गरेर साथ दिनुहोला। लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर साथ दिनुहोला है। आजलाई यति नै गरौँ। ल तपाईँहरूको मायाको धेरै अपेक्षा गर्न चाहन्छु। यस्तो छ भ्यूहरू। ल अब तपाईँहरू चाहिँ मेरो भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much. ल
गीत नै आउनु पऱ्यो क्या अब।
ल bye bye, see you next video.